हाम्रो वरिपरि यस्ता शक्तिहरू छन् जुन देखिँदैनन् तर हाम्रो संसारलाई चलाइरहेका हुन्छन्। आजको यस विश्लेषणमा हामी तरल पदार्थको विज्ञानका दुई आधारभूत नियमहरू र तिनले हाम्रो दैनिक जीवनलाई कसरी चलाउँछन् भनेर गहिराईमा बुझ्नेछौँ।
ल, अब यही प्रश्नबाट सुरु गरौँ न। सोच्नुहोस् त, खुट्टाको एउटा सानो चालले कसरी त्यत्रो ठूलो गह्रौँगो गाडीलाई रोक्न सक्छ? यो कुनै जादु होइन, यो शुद्ध भौतिक विज्ञान हो र यसको रहस्य लुकेको छ हाम्रो गाडीको ब्रेक सिस्टमभित्रै।
यो सबैको पछाडि छ पास्कलको सिद्धान्त। यो एउटा यस्तो नियम हो जसले हामीलाई सानो बल प्रयोग गरेर पनि ठूलोभन्दा ठूलो काम गर्न मद्दत गर्छ।
हो, त्यो जादुई तत्त्व भनेको एउटा विशेष किसिमको तेल हो। तर किन तेल नै त? किनभने तरल पदार्थलाई ग्यासलाई जस्तो दबाउन वा खाद्न सकिँदैन र यही गुण नै यहाँ सबैभन्दा महत्त्वपूर्ण छ। पास्कलको नियमले यही भन्छ, सरल भाषामा भन्नुपर्दा यदि कुनै बन्द भाँडोमा तरल छ र त्यसको एक ठाउँमा चाप दियो भने त्यो चाप कतै पनि खेर नगाई सबैतिर बराबर फैलिन्छ। भनेपछि हामीले ब्रेक पेडलमा लगाएको सानो बल तेल हुँदै पाङ्राको ठूलो पिस्टनमा पुग्दा एउटा भीमकाय शक्तिमा बदलिन्छ। त्यही शक्तिले गाडीलाई सजिलै रोकिदिन्छ।
अब यो तेल यति विशेष किन छ त? पहिलो कुरा, यो तरल हो, यसलाई दबाउन सकिन्न, जसले गर्दा अलिकति पनि शक्ति खेर जाँदैन। दोस्रो, यसले घर्षण नियन्त्रण गरेर प्रणालीलाई सहज बनाउँछ र तेस्रो, गाडी चल्दा उत्पन्न हुने तापले यो बाफ बनेर उड्दैन, जसले ब्रेकलाई सधैँ भरपर्दो बनाइराख्छ।
पास्कलको नियमले त चाप कसरी फैलिन्छ भन्यो, तर तरल पदार्थभित्रको चाप जताततै एउटै हुन्छ त? हुँदैन। र यही फरकले गर्दा नै कुनै चिज डुब्छ, कुनै उत्रन्छ। अब कुरा गरौँ तरलको अर्को अदृश्य शक्तिको, उर्ध्वचाप। यो त्यही शक्ति हो जसले वस्तुहरूलाई पानीभित्र माथितिर धकेल्छ। यो चित्रमा हेर्नुहोस् त, पानीमा जति तल गयो चाप उति नै बढ्दै जान्छ। माथिल्लो सतहमा कम चाप हुन्छ भने तल्लो सतहमा धेरै हुन्छ। हो, यही चापको फरकले गर्दा वस्तुको तल्लो भागमा बढी धकेल्ने र माथिल्लो भागमा कम धकेल्ने हुँदा समग्रमा एउटा बल माथितिर लाग्छ। हो, यही नै हो उर्ध्वचाप। हो, यही कारणले गर्दा पानीमा हाम फाल्दा वा पौडिँदा हामीलाई आफ्नो शरीर हलुङ्गो भएको अनुभव हुन्छ। पानीको उर्ध्वचापले हामीलाई माथि उचालिरहेको हुन्छ। ठ्याक्कै त्यस्तै बाल्टिनको पानीभित्र मग उठाउँदा हलुङ्गो र बाहिर निकाल्दा गरुङ्गो लाग्नुको कारण पनि यही हो, किनभने पानीको उर्ध्वचाप हावाको भन्दा कैयौं गुणा बढी हुन्छ।
तर यो उर्ध्वचाप कति हुन्छ त? यो पत्ता लगाए महान वैज्ञानिक आर्किमिडिजले।
यसको मतलब के हो भने कुनै वस्तुले जति तौलको पानी हटाउँछ नि, पानीले पनि त्यसलाई ठ्याक्कै त्यति नै बलले माथितिर धकेल्छ। कति सरल तर कति शक्तिशाली सिद्धान्त। ल, यो प्रयोग हेरौँ। हावामा 5 केजी भएको वस्तु पानीमा जम्मा 3 केजीको देखिन्छ। त्यो हराएको 2 केजी कहाँ गयो त? हो, त्यो 2 केजी तौल बराबरको उर्ध्वचाप पानीले दिएको हो र त्यो वस्तुले विस्थापित गरेको पानीको तौल पनि ठ्याक्कै 2 केजी नै हुन्छ। भनेपछि कुनै पनि चिज तैरिनको लागि एउटै शर्त छ, त्यसले आफ्नो तौल बराबरको तरल हटाउन सक्नुपर्छ।
त्यसो भए हामीले पानीमा डुबाएको काठको कर्क किन फ्याट्ट माथि आउँछ त? यसको कारण सिधा छ। पहिलो, कर्कको घनत्व पानीको भन्दा धेरै कम हुन्छ। त्यसैले जब हामी यसलाई डुबाउँछौँ, यसले हटाएको पानीको तौल, जुन उर्ध्वचाप हो, कर्कको आफ्नै तौलभन्दा धेरै हुन्छ र यही अतिरिक्त माथितिर लाग्ने बलले त्यसलाई सतहमा हुत्याउँछ।
अब घनत्वको कुरा गरौँ। मृत सागरको पानी किन यति विशेष छ? किनभने त्यसमा नुन धेरै घुलेको हुनाले त्यसको घनत्व सामान्य पानीभन्दा निकै बढी हुन्छ र घनत्व बढी हुनुको मतलब उर्ध्वचाप पनि बढी हुनु हो। त्यसैले त स्विमिङ पुलमा तैरिन बल लगाउनुपर्छ भने मृत सागरमा त मानिसहरू आरामले तैरिएर पत्रिका पढिरहेका हुन्छन्। अनि डुङ्गा किन डुब्छ त? जब डुङ्गामा यसको क्षमताभन्दा बढी मान्छे वा सामान राखिन्छ, यसको कुल तौल बढ्दै जान्छ। एउटा बिन्दुमा यसको तौल यति धेरै हुन्छ कि यसले विस्थापित गर्ने पानीको तौलले धान्न सक्दैन अनि उर्ध्वचापभन्दा तौल बढी भएपछि डुङ्गा डुब्छ।
ल, हामीले तरलका दुईवटा आधारभूत तर शक्तिशाली नियमहरू हेर्यौं जसले हाम्रो वरपरको संसारलाई आकार दिइरहेका छन्।
एकातिर पास्कलको नियमले हामीलाई गाडीको ब्रेकदेखि लिएर ठूला ठूला हाइड्रोलिक लिफ्टसम्म चलाउन मद्दत गर्छ भने अर्कोतिर आर्किमिडिसको सिद्धान्तले ठूला पानी जहाज कसरी तैरन्छन् र पनडुब्बी कसरी डुब्छन् भन्ने कुराको व्याख्या गर्छ।
अब यी नियमहरू थाहा पाइसकेपछि हाम्रो वरपरका घटनाहरूलाई हेर्ने एउटा नयाँ आँखा मिलेको छ। अब सोच्नुहोस् त, यो ज्ञान प्रयोग गरेर हाम्रो वरिपरिका अरू के कस्ता रहस्यहरू सुल्झाउन सकिन्छ होला?